दर्शकबिन, आज हामी सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 5 मामलिङ भन्ने ठाउँमा आएका छौँ। दर्शकबिन, एकजना महिला चाहिँ त्यहाँ घरभित्र झुन्डिएको अवस्थामा भेटिएको थियो। उहाँ चाहिँ मृत अवस्थामा भेटिएको थियो र उहाँ झुन्डिएको अवस्थामा भेटिए तापनि उहाँको माइती पक्षले भने केही शङ्का आशंकाहरू गरेका छन्। उहाँको शरीरमा केही निलडाम चोटहरू देखिएको छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। कहाँसम्मको सत्य हो, के यो आत्महत्या हो या हत्या हो भन्ने विषयमा चाहिँ म उहाँको माइती पक्षसँग कुराहरू राख्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो साथमा हुनुहुन्छ उहाँको मृतकको मामा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहेँ सबैभन्दा सुरुमा। नमस्ते हजुरलाई।
नमस्कार, मेरो अमृत भुजेल।
हजुरको शुभ नाम? जस्तो तपाईँको भान्जी चाहिँ मृत अवस्थामा घरभित्रै झुन्डिएको अवस्थामा भेटिएको थियो भनेर जानकारी गराउनु भयो होइन, र उसको शरीरमा पनि चोटपटकहरू लागेको थियो भनेर चाहिँ त्यो पनि जानकारी गराउनु भएको थियो तपाईँले होइन, निलडामहरू देखिएको छ भनेर।
हजुर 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 हजुर।
के उहाँलाई हत्या गरिएको हो त?
उहाँलाई लाग्छ हत्या गरेकै भन्ने एउटा चाहिँ हामीलाई आशंका लागेर हामीले चाहिँ हजुरहरूलाई गुहारेको हो, मिडिया पक्षलाई।
हजुर हजुर हजुर
हामी चाहिँ जुन मृत्यु भयो भनेर मेरो दिदीले फोन गरिसकेपछि उहाँलाई गाडी रिजर्भ गरेर उहाँ पठाएँ। उहाँ पठाइसकेपछि उहाँहरूले हेर्दाखेरि झुन्डिएको अवस्थामा हुनुहुन्थ्यो अरे। उहाँको समाजले, त्यहाँको चाहिँ प्रशासनले पनि उहाँ चाहिँ राम्ररी हेर्न पनि नदिने, राम्ररी पनि नबोल्ने खालको व्यवहार गरिएको रहेछ। त्यहाँको चाहिँ अनि त्यो एरियामा चाहिँ त्यहाँनिरको स्थानीयवासीहरूले पनि धेरै नराम्रो नराम्रो शब्दहरू बोलेको भन्ने कुरा चाहिँ एउटा प्रष्ट भयो।
हजुर।
त्यस नराम्रो शब्द भन्नाले यस्तो खालको चाहिँ गर्दै आएकी थिए, यसरी चाहिँ राम्रो राम्रो गर्दा गर्दै धन सम्पत्तिले मात्यो कि यस्तोलाई त गु खुवाउनु पर्ने, के खुवाउनु पर्ने, भान्जीलाई यस्तो खालको चाहिँ व्यवहार गर्ने अरे घर परिवारदेखि लिएर सबैले।
नराम्रो शब्द चाहिँ कसलाई? ए, तपाईँको भान्जीलाई चाहिँ? हजुर हजुर हजुर
त्यो कुरा पनि मैले सुन्न आयो। त्यस पछाडि म चाहिँ जान नसकेर म जान नपाएर काम विशेषले गइनँ।
हजुर
त्यस पछाडि मेरो दिदीहरूलाई, मेरो आफन्तजन दाजुहरू, भेनाजु, मामाहरूलाई पठाएको थिएँ। उहाँहरूलाई राम्रो, त्यो परिवारले उहाँहरूलाई राम्रो हिसाबले उहाँ कुनै पनि रेस्पेक्ट भएन अरे।
हजुर
एउटा बाहिर एउटा गुन्द्री हालेर रातभरि राखिएछ। त्यहाँको प्रशासनले पनि त्यही गरेछ, राम्रो हेर्न पनि नदिने। त्यस पछाडि मैले प्रशासनलाई फोन गरेर प्रशासनलाई भने किन यस्तो गरिन्छ, किन यो व्यवहार गरिएको भनेर त्यहाँ भन्दाखेरि बल्ल उहाँहरूलाई केही चाहिँ सहज भएछ। त्यस पछाडि स्वयं मेरो भान्जे ज्वाइँ भनाउँदाले चाहिँ उसले चाहिँ के भन्नुभएछ भनेदेखि मैले 3 वर्ष पहिलेदेखि फेसबुकमा बोल्थेँ, मैले पटक पटक उसलाई सम्झाउँदा नि भएन।
हजुर
त्यस पछाडि गएर चाहिँ तपाईँको चाहिँ उसको मोबाइल पनि मैले फोडिदिएँ।
हजुर। तपाईँको भान्जी चाहिँ अरू परपुरुषसँग बोल्ने कुरा?
त्यस पछाडि परपुरुषसँग बोल्ने भन्ने एउटा आरोप देखियो।
हजुर हजुर
तर आरोप देखियो त त्यो प्रमाणित हुनु पर्यो हामीलाई।
हजुर
त्यो कोसँग बोल्थ्यो, कुन फेसबुक आइडी थियो, कहाँको मान्छे थियो, के थरी थियो, कस्तो खालको थियो, त्यो सबै कुरा चाहिँ हामीलाई चाहिँ चाहियो, त्यसको प्रमाण चाहियो।
हजुर हजुर
अब नत्र त्यसै यो बाध्यताले चाहिँ बाध्यता बनाएर मारिएको हो या मारेर झुन्डाइएको भन्ने हामीलाई आशंका पुरा लागेको छ।
हजुर
र ज्वाइँले स्वयं आफ्नो मुखले 3 ढुङ्ग्री प्लस 3 थप्पड हाने, 3 ढुङ्ग्री आगो फुक्ने ढुङ्ग्रीले 3 ढुङ्ग्री हाने, 3 ढुङ्ग्री हानिसकेपछि 3 थप्पड हाने।
हजुर हजुर। तिन ढुङ्ग्री भन्नाले चाहिँ कस्तो आगो फुक्ने? हजुर
त्यस पछाडि चाहिँ मैले घरमा छोडेर मेरा दुईवटा बच्चा, एउटा 9-10 वर्षको छोरा, एउटा 4 वर्षको छोरालाई घरमा छोडेर म घाँस काट्न गएँ।
हजुर
घाँस काटेर आउँदाखेरि समथिङ 3 बजे 3:30 बजे आउँदाखेरि चक्कमन्न कोही थिएन। मैले चाहिँ ढोका घचघचाएँ, ढोका घचघाउँदा खुलेन। नखुलेपछि ढोकाको चेपबाट च्याएर हेर्दाखेरि चाहिँ झुन्डिराखेको अवस्थामा देखेँ मैले र मैले ढोका लात्ताले दिएर भत्काएर भित्र जाँदाखेरि मरिसकेकी थिए भन्ने कुरा हामीले सुन्यौँ।
हजुर।
त्यस पछाडि चाहिँ उहाँले चाहिँ गएर हरेक उ गर्नुभयो अरे, घचघचाउनु भयो अरे, बा जिउँदै छ कि भनेर नि उ गरेँ। मैले यस्तो यस्तो कोसिस गरेँ अनि हारगुहार गरेँ, मम्मीलाई बोलाएँ आदि इत्यादि, छरछिमेकीलाई बोलाएँ भन्ने कुरा छ। त्यो हामीले आँखाले देखिएन।
जस्तो कि तपाईँहरूलाई शङ्का भन्ने कुरो तपाईँहरूलाई थिएन, तर जबकि तपाईँको ज्वाइँको मुखबाट चाहिँ तिन ढुङ्ग्री तिन झापड हानेको कुरा चाहिँ बाहिरिएपछि होइन, यो कसलाई भने कसरी बाहिरियो होइन, यो विषय भनेको भोलि अनुसन्धानको विषय होला होइन, यो कुरा चाहिँ लिक भइसके पछाडि चाहिँ जस तपाईँहरूमाथि चाहिँ शङ्का लागेर आयो।
ज्वाइँको मुखबाट बाहिर। हजुर हजुर हजुर, शङ्का लागेर आयो।
हजुर
त्यति नै खेर मैले चाहिँ निश्चल साहबलाई फोन गरेँ।
हजुर
उहाँले चाहिँ म उहाँको निश्चल साहब हो भन्नुभयो। उहाँलाई मैले के भनेँ भनेदेखि तपाईँहरू के इन्भेस्टिगेसन गर्दै हुन्छ, तपाईँले तत्काल चाहिँ त्यो ज्वाइँ भनाउँदालाई, त्यो हत्यारालाई लगेर चाहिँ उस हिरासतमा राख्नुहोस्, के अरे उसमा लगेर राख्नुहोस् भन्दाखेरि, अनुसन्धानको लागि लिएर जानुहोस् भन्दाखेरि उहाँहरूले खासै चाहिँ फ्यामिलीको झगडा हो, यस्तो गर्नु मिल्दैन, उहाँ आफै चाहिँ मर्नुभएको, के मर्नुभएको, कसो गर्नुभएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टले नै थाहा हुने हो सर भनेर मलाई यत्तिकै त्यसो भन्नुभयो त्यहाँ इन्सपेक्टर साहबले।
हजुर, अनुसन्धानको लागि लिएर जानुहोस्। हजुर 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 हजुर
त्यस पछाडिको कुरा के छ भनेदेखि उहाँको त्यस पछाडि मैले के भने भनेदेखि त्यो लास चाहिँ पोस्टमार्टम गर्न बिपी धरान बिपी प्रतिष्ठानमै ल्याउनुपर्छ भनेर मेरो फोर्स भयो।
हजुर
त्यस पछाडि मैले खाँदबारी डिएसपी साहबलाई नि कुरा गरेँ, उहाँले पनि भन्नुभयो ठिकै छ तलै लग्नुहोस् न त भनेर भन्नुभयो।
हजुर
त्यस पछाडि लास यता मगाएँ, उहाँहरूले एम्बुलेन्स बोलाएर लासलाई बाटोमा निकालेर एम्बुलेन्समा राखेर 1 घन्टा पर्खाइदिनु भएछ।
हजुर
उहाँहरू घरबाट ननिक्लिने, उहाँहरू लिएर जानुहोस् भनेर माइती पक्षलाई मात्रै छोडिदिनु भएछ।
हजुर
अनि मलाई रुँदै कराउँदै मलाई फोन आएपछि, दिदी दाईहरूको फोन आएपछि मैले के भने भनेदेखि तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरू आफ्नो, मैले एउटा रिजर्भ गाडी पठाएको थिएँ, रिजर्भ गाडीमा सिधा चैनपुर जानुहोस्, चैनपुर इलाकामा गएर आफ्नो किटानी जारी दिनुहोस्, किटानी जारी दिएर फर्किनुहोस्, लास उनीहरूले के गर्छन् कसो गर्छन् हाम्रो जिम्मा होइन, हामीलाई उनीहरूले जिम्मा लाउनुपर्छ लास भनेर मैले त्यो भनिसकेपछि उहाँहरू गाडी चढेर हिँडेपछि उहाँहरूले फेरि लास लिएर धरान आउनुभएछ। हेर्नुहोस्, धरान आउनुभएछ। जब उहाँहरू धरान हिँड्नुभयो त्यसमा मृतकको श्रीमान पनि छैन, मृतकको चाहिँ आमाजु भन्छ होइन दिदीलाई, आमाजु पनि छैन गाडीमा।
हजुर हजुर। अहिले जसले चाहिँ लासहरू लिएर आयो होइन, कसले चाहिँ लिएर आयो त आखिर?
उहाँ छरछिमेकी र गाउँले उहाँहरूको उहाँको चाहिँ जो मृतकको भिनाजुले लिएर आउनुभएको रहेछ।
हजुर, भने चाहिँ जो मृतकको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ आउनु भएन, किन?
त्यो हामीलाई उहाँ आउनु भएन, घरमै बसिराखे लुकेर। उहाँहरूलाई चाहिँ के डर भयो अरे भनेदेखि हामी म र दिदी गयौँ भनेदेखि तल चाहिँ धरानमा चाहिँ अमृतले, मेरो नाम अमृत हो, अमृतले चाहिँ पक्राएर हामीलाई पुलिसको चाहिँ उसमा राख्छ, कस्टडीमा राख्छ भनेर चाहिँ डरले नआउनु भएको अरे।
हजुर हजुर हजुर।
हेर्नु त, सुरुमा चाहिँ सुन्नमा आएको।
त्यो जस्ट सुन्नुमा आएको त्यो तपाईँ। हजुर
त्यस पछाडि म भेडेटार गएको थिएँ कारणवश मेरो कामले। भेडेटार जाँदाखेरि चाहिँ तपाईँको भेडेटारमा
हजुर
चाहिँ तपाईँको मलाई फोन आयो। फोन आइसकेपछि उहाँले भन्नुभयो, अमृतजी म चाहिँ एकदम हिँड्नै नसक्ने अवस्थामा छु, म बोल्नै नसक्ने अवस्थामा, रुँदै फोन गर्नुभयो अम्बिका भुजेल भन्ने उहाँको दिदीले, जो मेरो ज्वाइँको दिदीले चाहिँ जो मार्न बाध्य बनाउनु भयो ज्वाइँले या उहाँले हत्या गरेर झुन्डाउनु भयो, उहाँले उहाँ हत्याराले चाहिँ उहाँको दिदीलाई भन्नुभएछ फोन गर दिदी भनेर भन्नु लाउनु भयो कि के गर्नुभयो।
हजुर हजुर
उहाँले मलाई फोन गरेपछि अमृतजी म आउनै अवस्था सक्ने अवस्था छैन, म आइनँ, म आउन सकिनँ, अरू को को आयो त भन्दा सबैजना आउनुभयो। मैले सोचेँ ज्वाइँ पनि आयो होला, मृतकको श्रीमान पनि आयो होला, तर आएको रहेनछ। त्यस पछाडि उहाँले भन्नुभयो यस्तो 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 भयो, यस्तो यस्तो भयो, कता चाहिँ बर्थडे थियो, मेरो भाइ घाँस काटेर आउँदा मरिराखेकी रहेछिन्, यस्तो यस्तो भन्ने कुरा भयो। अनि फेसबुकको कुरा निक्ल्यो। 3 वर्ष पहिले फेसबुकमा बोल्ने र मोबाइल फुटाइदिने गर्दाखेरि तपाईँले के हेर्नुभयो, यत्रो बुद्धिजीवी तपाईँ त चाहिँ खाँदबारी जिल्लाको चाहिँ नेकपा माओवादीबाट तपाईँ चाहिँ उपसभापति हुने मान्छे, त्यत्रो तपाईँ बुद्धिजीवी, दुनियाँलाई सम्झाएर बुझाएर हिँड्ने, जनतालाई चाहिँ एउटा गरेर हिँड्ने, भोलि यस्तो मान्छेले तपाईँले किन आफ्नो भाइलाई आफ्नो घर परिवार फर्केर किन हेर्नु भएन, तपाईँले किन यस्तो भयो भनेर मैले चाहिँ उहाँसँग कुरा गर्दाखेरि उहाँले मलाई सिधा जवाब के दिनुभयो भनेदेखि फेसबुकमा अर्काको बुढासँग बोल्ने, अर्काका बुढालाई I love you मेरो बुढा भनेर भन्ने तपाईँको भान्जी चाहिँ ठिक थियो, मलाई त्यो एन्सर दिनुभयो उहाँले।
हजुर
यो समयमा उहाँले यो एन्सर दिनुभयो। त्यस पछाडि उहाँले उहाँ त्यो भइगयो, लास लिएर आउनुभयो। एकजना उहाँको भेना भन्नेले कि कसले मलाई फोन गर्नुभएको थियो, म भेटेर आइसकेँ, आजै पोस्टमार्टम गरौँ, आज पोस्टमार्टम गरौँ, आजै एउटा कागज त हो पोस्टमार्टमको, त्यो कागजको रिपोर्ट आएपछि त हामीलाई भइहाल्छ भनेर भन्नुभयो।
हजुर। जस अब पोस्टमार्टमको रिपोर्ट चाहिँ कहिलेसम्म आउने कुरा छ?
त्यो कुरा केही पनि छैन, पोस्टमार्टम हामीले गरेकै छैनौँ, हामी गर्नै मानेका छैनौँ, हामी मिडियामा जान्छौँ, पहिले मिडियाबाट चाहिँ हामी अगाडि बढ्छौँ भनेको उहाँहरूले चाहिँ मिडियामा चाहिँ हामी बोल्दै बोल्दैौँ न, हाम्रो प्रहरी प्रशासनबाट इन्भेस्टिगेसन सुरु भएको छ, त्यो भएपछि हामीले मिडियामा बोल्न मिल्दैन, हामी मिडियाले चाहिँ इन्टरभ्यू लिनै मिल्दैन भन्ने उहाँहरूको जिकर भएर चाहिँ हामीले तपाईँहरू नबोल्नुहोस्, कसैलाई पनि जोर जबरजस्ती छैन, स्वतन्त्रता हो, हामी बोल्छौँ, हामी पीडित छौँ, हाम्रो अभिव्यक्ति हामी पोख्छौँ भनेर चाहिँ हामी अगाडि बढेर चाहिँ हामीले हजुरहरूलाई चाहिँ बोलाएर यसरी हामी इन्टरभ्यू दिँदैछौँ।
हजुर
त्यस पछाडि उहाँले के भन्नुभयो भने आज बिहानै फोन गर्नुभयो फेरि, मैले त्यो हिजो उहाँको ज्वाइँलाई चाहिँ के भने भनेदेखि तपाईँ मर्जरिसमा राख्नुहोस्, म भोलि मात्रै तपाईँको चाहिँ पोस्टमार्टम गर्छु, आज पोस्टमार्टम हुँदैन, कुखुराको चल्लो मरेको होइन, चिरफार एकैचोटि गरिहाल्नलाई भएर भनेपछि उहाँले चाहिँ मर्जरीमा राखेर जानुभएछ।
ठिकै छ।
आज बिहान उहाँको दिदीले चाहिँ जो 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 मेरो ज्वाइँको दिदीले चाहिँ के भन्नु भने बिहानै फोन गर्नुभयो, अमृतजी कहाँ हुनुहुन्छ भन्नु, म यतै छु, बजारतिरै छु भने, हामी धरानमा छौँ भन्नु। मैले भने उहाँलाई के भने भने तपाईँ हिजो म हिँड्नै सक्ने बोल्नै नसक्ने मान्छे, म आउन सकिनँ है भनेर भन्ने मान्छे अहिले धरानमा कसरी आउनुभयो भनेर मैले भन्दाखेरि भाइ र म बेलुका 5 बजे गाडीमा आयौँ। अनि त्यहाँदेखि किन तपाईँले हिजो आउनै सक्दिनँ भन्नुभएको थियो, तपाईँसँग मजा गरेको, मजा पो गरेको, उहाँ मेरो तरुनी हो र मजा गर्नुपर्ने मैले यो अवस्थामा, अनि मजा गरेको भन्नुभयो र उहाँ त्यसरी आउनुभयो।
ठिकै छ,
त्यस पछाडि अनि एकछिनमा के भन्नुभयो, तपाईँले स्ट्रङ बनाउनु भयो मलाई, तपाईँको शब्दले स्ट्रङ बनायो, अनि त्यहाँदेखि म यहाँसम्म आएँ भएर उहाँले त्यस्तो खालको अभिव्यक्ति दिनुभएको छ मलाई।
ठिकै छ। जस्तो तपाईँले भनिहाल्नुभयो, तपाईँको बहिनी, तपाईँको भान्जी चाहिँ होइन झुन्डिएको अवस्थामा भेटिए तापनि उहाँको चाहिँ जुन तपाईँको ज्वाइँ होइन उहाँको कुराहरू बाहिर लिक हुनु र शरीरमा पनि केही निलडामहरू देखिनुले गर्दाखेरि कता कता यो हत्या नै हो भन्ने खालको शङ्का होइन तपाईँहरूलाई?
हजुर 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 99% चाहिँ हत्या नै हो भन्ने हामीलाई आशंका र उहाँको खुट्टाबाट ब्लड पनि, खुट्टा ब्लड पनि गइराखेको र तपाईँको 7 फुटको उचाइमा मान्छे झुनिँदाखेरि 6 फुट या 7 फुटको उचाइबाट मान्छे झुनिँदा उहाँको खुट्टा दुवै खुट्टा नै पुरै चाहिँ घुँडा मारे जस्तै तल बसे जस्तै खालको हिसाबले चाहिँ उहाँ झुनिनु भएको छ।
ठिकै छ, म
त्यसरी त मान्छे मर्दैन होला भन्ने हाम्रो सोचाइ र भनाइ पनि छ।
ठिक छ। म यहाँ दिदी हुनुहुन्छ, म दिदीसँग जोडिन चाहन्छु। दिदी नमस्ते।
नमस्ते।
तपाईँले यो घटना जुन ठाउँमा घट्यो होइन, तपाईँ जानुभएको थियो हेर्न, कस्तो अवस्था थियो लास्ट चाहिँ?
गएको थिएँ म। अवस्था बेलुका चाहिँ हामीलाई हेर्न दिएनन्, डोरीले पुरा घेरेको थियो।
हजुर, होइन सुरुमा पुग्दा चाहिँ?
सुरुमा पुग्दाखेरि नै दिएनन् हामीलाई।
हजुर
10-20 150जना मान्छे थियो बाहिर, सानो ठाउँ होइन।
हजुर हजुर
अनि हामीलाई हेर्न दिएनन्, डोरीदेखि बाहिर घेरेर पर अलग्गबाट हेर भने यतिदेखि लगभग त्यो पल्लो बेरेन्ची जतिमा थियो।
हजुर
परबाट अलग्ग हेर्दाखेरि जोरै खुट्टा यसरी टेकेको, मर्नेको हात खुट्टा अब झुन्डेर मर्नेको खुट्टा हात त यसरी मुठी हुन्छ, खुल्ला थियो।
हजुर हजुर हजुर
खुल्ला हुँदाखेरि अब माथि हेर्दा पनि साह्रै उचाइ थिएन, जोरै खुट्टा यसरी नै जोडिएको छ। मर्ने मृतकको चाहिँ अलिकति यसो घाँटी यसो मुन्टो मात्रै भएको, मुख देखिनौँ। राति हामीले बेलुका हामी 11:30 बजे पुगेका थियौँ। त्यो पुग्दाखेरि हामीले त्यसको मुख देखिनौँ। अनि प्रहरीहरूलाई हामी आमा हो, सानीमा ठुलियामा हो, हामी आमा हो, हामी गएर हेर्छौँ भन्दाखेरि दिएनन् हामीलाई। ढोका खुल्लै थियो, ढोका खुल्लै थियो। त्यसपछि हामीलाई भोलि हेर भोलि हेर भने हामी यो बच्चा यत्रो यो 5 वर्षको बच्चा लिएर गुन्द्रीमा माटोमा रात काट्यौँ, कुर्सीमा एउटा
हजुर। जस्तो अब यो घटना चाहिँ तपाईँलाई कस्तो लाग्छ, हत्या हो या आत्महत्या, कस्तो लाग्छ?
हामीलाई चाहिँ देख्दाखेरि अलिकति झुन्डिएर मरेको मान्छे अलिकति यसो उचाइ हुन्छ, अलिकति ढलपल हुन्छ, भर्याक भर्याक गर्छ, केही छैन, आँखा चिम्लेको छ, मुख अलिकति मात्रै खुलेको छ।
हजुर,
त्यस्तो अब आपतमा मर्ने मान्छेको अर्कै स्थिति हुन्छ।
भनेपछि कता कता यो हत्या नै हो भन्ने शङ्का तपाईँलाई?
अब फेरि उचाइ पनि माथि यति छैन, म त्यहाँ पस्नु हो भनेदेखि यहाँ डोरी बाँध्ने ठाउँ मैले लम्किनु पर्दैन, यसरी नै सक्ने ठाउँ छ, यतिमै छ बाँस, यतिमै छ त्यो लकडी। अनि मलाई चाहिँ अब बोल्न त अब म त्यति जान्दिनँ, र पनि आफ्नो छोरी चेलीबेटी हो, हामीले नि ल्याउन पर्छ र दिन पनि पर्छ। तर देख्दाखेरि चाहिँ हामीलाई यो केही कोही फतै हो कि जस्तै लागेको छ।
ठिक छ। यहाँ दाई हुनुहुन्छ, म दाईसँग जोडिन चाहन्छु। दाई नमस्ते हजुरलाई।
नमस्ते
यो घटना घट्यो नि है, जुन उहाँको भान्जी होइन मृत अवस्थामा भेटियो, तपाईँलाई चाहिँ कस्तो लाग्छ कि उहाँलाई मानसिक तथा शारीरिक यातनाहरू दिएर उहाँले यो किसिमको कदम चालेको हो कि होइन?
भान्जी।
तपाईँलाई लागेको कुरा चाहिँ कस्तो हो, हत्या हो या आत्महत्या? तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ,
यो त सरासर हत्या नै हो।
कसरी हत्या हो भन्न सक्नुहुन्छ?
अब कसरी हत्या हो, त्यहाँ हामी पुग्दाखेरि त्यहाँको सबै समाजले एउटै कुरो बोल्यो।
हजुर,
नम्बर एक, एउटै कुराले मान्छे आफै मरी कि भनेर हल्ला गर्यो एक नम्बरमा।
कस्तो कुरा?
दोस्रो कुरा के हो, जब उसको हाम्रो ज्वाइँले बेलुका जुन कुरा खोल्नुभयो नि, हामी झगडा भएको
हजुर
त्यो चाहिँ मैले सोधेँ क्या
3 ढुङ्ग्रो हानियो होइन, 3 झापर हानियो, त्यसपछि चाहिँ हाम्रो तनाव हो।
हजुर हजुर
अर्को कुरा के छ, हत्या कसरी होइन भन्ने कुरा प्रमाण के छ भने, जब कि हाम्रो भान्जीको हाइट 5 फिट 2 इन्ची छ होइन, मुचुल्का उठाउँदाखेरि, तर झुन्डिनेको यो भुइँको र काठको बटमको जुन हाइट छ त्यसको हाइट चाहिँ 6 फिट 4 इन्ची छ।
हजुर।
मान्छे मर्दाखेरि लास्ट लास्ट स्टेजमा जाँदाखेरि हातले समात्ने ठाउँ छ भने मरिँदैन नि, 100% स्योर हो, त्यो मरिँदैन,
भनेपछि तपाईँको विचारमा यो हत्या नै हो भन्ने तपाईँको विचार।
हत्या नै हो।
ठिक छ। म यहाँ दिदी हुनुहुन्छ, जुन यो तपाईँले भन्दै हुनुहुन्थ्यो नि तपाईँको चाहिँ भान्जा, तपाईँको भान्जी ज्वाइँ, ए उहाँको भान्जी ज्वाइँ, तपाईँको भतिजो।
फेरि भनौँ, मेरो होइन मेरो भतिजो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यहाँका मान्छेले फेरि प्रहरीहरूलाई एकान्तमा पछाडि लाने, खुसु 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 गर्ने, यस्तो गर्ने, खुसु खुसु गर्ने, अनि अमलाले अर्कै साइडले कुरा गर्ने, अनि त्यहाँको आइमाईहरू चाहिँ धन सम्पत्तिले माति यो केटाले के अरे यातना दिएको होइन, यो मातिएकी हो, खाना लाउनले मातिएकी हो, सासू घाँसका भारी ल्याउँथिन्, यो सुतेर खान्थी, दुनियाँभरि भने हामीले सुनेरै बस्यौँ। हामी रातैभरि त्यो चिसोमा जाडो हुँदो रहेछ, यस्तो होइन।
जस्तो कि यो जुन एउटा छ नि तिन सोते, जुन यो आगो फुक्ने फोते।
अनि त्यो चाहिँ मैले यस्तो भयो, दाजु मामा भिनाजु सबैजना उठेर मासतिर हामी सुतेर आउँछौँ भनेर जानुभयो।
हजुर
हामीलाई नि जाउँ जाउँ भन्थे, यो रुएर उसमा थिए, हामी छोड्दिनौँ यहीँ बस्छौँ भन्नाले भन्दा त्यति बेलासम्म गएर हामीहरू बसेका बेला ज्वाइँ निस्केर हामीलाई आयो पनि भनेन होइन, त्यो घरको कोही आएर हामीलाई सोधेन।
हजुर
जब त दाजुहरू उठेर हिँडेपछि आएर छेउमा बसेर नमस्कार मम्मी, यस्तै हालत गरी गई गोमीले, अब के गर्ने भनेर छेउमा आएर बसे। मैले ज्वाइँ अहिलेसम्म देखेको पनि थिएन भन्दा गोडा धोका दिन देखिरहेको थिएँ, छोरी मारेका दिन देखेँ होइन।
हजुर हजुर, जस्तो कि त्यो सोतेले तिन सोते कुटे।
अनि मलाई नै सोद्धा भने, अनि भन्दाखेरि तपाईँहरूले यो के हो त कहानी, अब त्यत्तिकै दाग नलागी चोट नलागी मनमा पिर नभई दुःख पाएरै मात्रै आइमै मरिँदैन।
हजुर हजुर
संसारमा मैले जति ठुलो दुःख कसैले पाएको छैन आइमै मध्येमा, हेर्नु ज्वाइँ कसरी मरी त यो हाम्री छोरी, के उसले मरी त भन्दाखेरि ज्वाइँले भन्नुभयो बेलुका अलिअलि ठड्याङ ठुडुङ परेको थियो, बिहान उठेर गोबर सोबर सोरेर आएपछि मैले उठेर आएर चुलामा बसेकी चाहिँ मैले तिन ढुङ्ग्री हाने, तिन ढुङ्ग्री हाने, त्यहाँबाट रिसाले सुत्न गएँ, म घाँस काट्न गएँ भने। घाँस काट्न गएँ अरे, घाँस काटेर 4 बजे आयो अरे, कता बर्थडे थियो अरे। अब बर्थडेमा जानलाई नानीहरूलाई लुगा लगाइदिन्छु भनेर ढोका खोल्दा ठेल्दाखेरि ढोका ठेलिएन अरे। नठेलिएका स्थितिमा टुल लाएर माथिबाट हेर्दाखेरि अघि झुन्डिएकी थिए अरे। लाताले 3 लाती हानेर ढोका भत्काए अरे। ढोका भत्काएर गएर छामछाम छुमछुम गर्दाखेरि अघि अररो भइसकेको थियो 4 बजेतिर भनेर ज्वाइँले हामी यो बुहारी र यो बुइनी म बसेपछि चाहिँ अनि लास्टमा भनेको मेरा दाजुहरू उठेर सुत्न गएपछि त्यसो भनेको मेरो दाजु।
यो चाहिँ तपाईँको ज्वाइँले भन्नुभएको। ठिक छ, म यहाँ दिदी हुनुहुन्छ, म दिदीसँग जोडिन्छु। दिदी, जस्तो यो घटना चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँहरूले त भनिहाल्नुभयो हत्या नै हो भन्ने खालको चाहिँ शङ्काहरू गर्नुभयो, तपाईँको विचारमा चाहिँ के छ?
हजुर नमस्ते, म मुना भुजेल हो।
हजुर
मेरो दिदी पर्नुहुन्छ उहाँ, आमाजु दिदी हो।
हजुर हजुर
हामी गएर हेर्दाखेरि जुन घेराभित्र थियो, घेराभित्र हेर्दाखेरि उसलाई छिर्न दिन, हामी नजिकै जान्छौँ हेर्छौँ भन्दाखेरि छिर्न दिनु भएन।
हजुर हजुर
छिर्न नदिँदाखेरि हामी जबरजस्ती जान खोज्यौँ, तर कसैले त्यहाँको पुलिसहरूले जानु दिएन हामीलाई।
हजुर, उहाँहरूले त त्यो अब घटना भइसक्यो, घटनास्थल ठाउँ त सुरक्षित राख्छन्, प्रमाणहरू जुट्न सक्छ, त्यही भएर अरू हजुर
हजुर दिनु भएन, ठिक छ, त्यो दिनु भएन। तर अब हेर्दा अवस्था हेर्दा उसको सबै अब घाउचोट निलडाम देख्दाखेरि आफै मरेको हो जस्तो लाग्दैन। जे होस् शङ्का चाहिँ छ, धेरै नै शङ्का छ।
चाहिँ छ।
उहाँले आफ्नै मुखबाट भन्नुभयो मैले यति हाने, यस्तो गरेँ, के फेसबुक चलाउँथ्यो, मैले जतिपटक सम्झाउँदा नि उसलाई लागेन भन्दाखेरि केही मात्रामा हामीलाई धेरै
जस तपाईँको विचारमा पनि आत्महत्या होइन हत्या नै हो भन्ने शङ्का।
हत्या हो भन्ने शङ्का लागेको छ।
ठिक छ, म यहाँ दिदीसँग जोडिन चाहन्छु। दिदी नमस्ते हजुरलाई।
हजुर नमस्कार, म मृतकको आमा हो।
हजुर,
अब म आफ्नै छोरी,
तपाईँको आफ्नै छोरी? तपाईँको आफ्नै छोरी त अनि अहिले यस्तो झुन्डेको अवस्थामा भेटियो होइन, उहाँहरूले त भनिराख्नु भएको छ यो आत्महत्या होइन हत्या हो, शारीरिक तथा मानसिक यातनाहरू दिएको जस्तो पनि छ होइन, शरीरमा निलडामहरू पनि देखिएको छ भन्नुभएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यो षड्यन्त्रपूर्वक नै हत्या नै जस्तो लाग्छ सर मलाई पनि।
कसरी हत्या जस्तो लाग्छ तपाईँको विचारमा?
किन हत्या भनेदेखि बिहान अब 2-3 ढुक्री मैले हानेँ, 2-3 थप्पड लगाएँ, त्यस पछाडि म यस्तो काममा गएँ, आउँदाखेरि यसरी हत्या गरिरहेको थियो भन्छन् भने 2 हान्ने ठाउँमा 4 हान्न सके होलान्। अब ढुक्रीले मात्रै हान्यो भने उसलाई
त्यो शरीरमा निलडामको कुराहरू आएको थियो कि तपाईँले देख्नु भएको थियो शरीरमा निलडाम?
हो। यहाँनिर छ, यस्तोमा छ, अनि यस्तोमा छ, अनि खुट्टाको दायाँ हात दाहिने खुट्टाको यस्तो नेर यस्तो नेरमा काटेको अथवा छेडेको अथवा के भएको हो, त्यसमा ब्लड धेरै बगेर खुट्टाको औँला त्यही ब्लडले जाम भएको छ।
हजुर हजुर, ए भनेपछि निलडाम चोटहरू छ, त्यो भएको कारणले नि तपाईँहरूले शङ्का गर्नुभएको।
अनि अनि त्यहाँ तल त्यो कार्पेटको एउटा टुकुरा छ फाटे फाटेको, त्यो टुकुरामा यत्रो यत्रो ब्लडको चोक्टानी जमेको छ।
हजुर
सायद मैले पोको पारेर त्यो लाससँगै हालेको पनि छु।
हजुर,
अनि त्यसमा म जान्छु हेर्छु भन्दाखेरि भोलि तपाईँको नातिले स्पष्ट गराउँछ सबै कुरा, तपाईँ बस्नुहोस् भन्नुभयो त्यहाँ डिएसपी साहेब, त्यहाँ जस रुङ्न आउने पुलिस स्टेसनले भन्नुभयो। त्यसो भनेपछि त्यो लास उठाउने बेलामा त्यो नातिहरूलाई ल्याएर पनि केही कुराहरू उहाँले सोधिदिनु भएन। अनि उहाँको परिवारलाई जसो मेरो छोरीको परिवारलाई पनि सोध्नु भएन। आउनुहोस् आएर बस्नुहोस्, दुईवटा कुरा तपाईँहरूले भन्नुहोस् के छ कसो हो, भोलि अब तपाईँहरूले बसेर चाहिँ अब के थियो त भन्दाखेरि दिदीलाई र ज्वाइँलाई बोलाउनु भयो, आएर बस्नुभयो। मुख चलाउँथे, गाली गरेर के अरे धेरै मुख चलाउँथे, दुर्जन थिए, थुतुने थिए भनेर भन्नुभयो। अहिले ज्वाइँले पनि त्यहाँ दिदी पनि आउनुभएको छ, अम्बिका भन्ने दिदीले त्यसो भने। अनि त्यस पछाडि भनेर यो मरे त के यसको उसमा हामीहरू आँसु बगाउनको अधिकार छ, यसलाई भोलि बिहान कुकुरको आची खुवाउनुपर्छ भने अरे। त्यस्तो त्यस्तो शब्द पनि मलाई त्यहाँबाट जानकारी भयो।
जस त्यो भएको कारणले पनि, हजुर, त्यो भएको कारणले पनि उहाँलाई चाहिँ मानसिक तथा शारीरिक चाहिँ यातनाहरू दिएको कारणले गर्दा उहाँले चाहिँ उहाँको ज्यान गएको भन्ने तपाईँलाई शङ्का है?
शङ्का छ होइन, एकदम 100% हो यो कुरा। अरू कुरा पनि धेरै मेरो छोरीले अघि अघि पनि अब कुनै कुनै कुरा आमासँग सेयर गर्थे। एउटा कुखुराको भाले लैजाँदा पनि मलाई कुटेको, मलाई पटमेराको दाउराले हिर्काएको पनि मलाई भनेको थियो। यो कुरा सत्य हो, मलाई नै फोनमा भनेको हो, बाबु त्यस्तै हो, छोरीले कुनै दिन अब यातना नै भोग्नुपर्छ, घर बस्नुपर्छ भने सम्झाएँ। अनि उसको आमाजुले आज धेरै पाहुनाहरू अथवा आउँदैछ है, घर सुघर सफा बढार कुढार राख्नु भनेर चाहिँ एकदम गर्ने, किन दिदी भनेर जवाफ गरेर सोध्यो भने तँलाई के खाना चाहियो भनेर चाहिँ ठुल्ठुलो आवाजले चाहिँ बोलाउने अरे। त्यस्तो त्यस्तो मलाई सुनाउँथ्यो मेरो छोरीले। अनि अब जुन दिन अब फोन हुन्थ्यो कुनै कुराहरू एउटा न एउटा कुराहरू चाहिँ मेरो छोरीले टर्चरको बारेमा सुनाइरहन्थ्यो। अनि ज्वाइँ साहबले नि भन्नुभयो, 3 वर्षदेखिको मेरो फोनमा बोलिराखेको मैले यो प्रमाण भेटेको छु। त्यो प्रमाणमा सधैँ मैले गल्ती गल्ती कुराहरू भेटेको छु। I love you भन्ने कुराहरू पनि लेखेर म्यासेज गरेको मैले भेटेको छु। अनि त्यस कारणले गर्दाखेरि मैले 3 ढुङ्ग्री कुटेको हो, मैले हानेकै हो भनेर भन्नुभयो। अनि त्यस पछाडि मलाई धेरै आशंका बढ्यो। अनि धेरै आशंका बढ्यो, सिनो बोकेर कतितिर कुद्दो रहेछ त, कुदोस् न त भनेर नि मलाई जवाफ धेरै गरे। त्यहाँको उहाँहरूको देउरानी जेठानीहरूले, जस मृतक मेरो छोरी उहाँको देउरानी जेठानीले नि त्यस्तो जवाफ गरे।
हजुर, भनेपछि हजुर
अनि त्यस्तो भइसकेपछि मेरो मन धेरै दुखेको छ मलाई, किनभने म खुसी भएर म यस्तो गरेर चाहिँ सधैँभरि मेरो छोरीलाई खुसीले नै पालेको होला, खुसीसँग नै बसेकी होला मेरो छोरी भन्थेँ।
भन्नु,
आज 11 वर्ष भयो बिहे गरेर दिएको, 67 माघ 17 गते बिहे गरेर दिएको मैले। अब अहिले आएर त्यस्तो गरिदिएपछि कसको मन मान्छ र सर, मान्छ र?
ठिक छ। के पो नाम हो भान्जीको?
गोमा भुजेल।
गोमा भुजेल।
एकछिन म पनि
हजुर
म के भन्न चाहन्छु भनेदेखि यो केसलाई लिएर म जहाँसम्म अगाडि बढ्ने नै एउटा चाहिँ मैले सोचाइ राखेको छु र यदि जसले गल्ती गरेको छ उसलाई कारबाही हुनुपर्छ। पुलिस प्रशासनलाई पनि म यो भन्न चाहन्छु कि यो केसलाई लिएर कुनै पनि दायाँ बायाँ हुन नदिने खालको एउटा चाहिँ राजनीतिक दल पैसाको चलखेल राजनीतिकदेखि लिएर होइन कुनै पनि यस्तो नहोस्।
दायाँ बायाँ भन्नाले कुनै पनि राजनीतिकरण, पैसाको चालखेल,
पुलिस प्रशासनमाथि म के भन्न चाहन्छु भनेदेखि यसको निष्पक्ष ढङ्गले चाहिँ इन्भेस्टिगेसन होस् भन्ने म पुलिस प्रशासनलाई पनि यो जानकारी गराउँछु।
निष्पक्ष छानबिन होस्।
लगायत राजनीतिक दलका नेतागणदेखि लगायत विभिन्न उच्च स्तरका उच्च क्षेत्रका चाहिँ व्यक्तित्वहरूलाई पनि म यो जानकारी गराउँछु।
व्यक्तिहरू
यस्तो खालको घटना तपाईँ हामीको आफ्नै परिवारमा पनि भोलि गएर घट्न सक्छ र यस्तो कुरालाई नलुकाइकन जसले चाहिँ गल्ती गरेको छ, जसले चाहिँ अपराध गरेको छ, अपराधीलाई कारबाही गर्नुपर्छ र अपराधीलाई कारबाही गराउनको लागि म हदभन्दा हद अगाडि बढ्नेछु भन्दै बिदा हुन्छु। धन्यवाद।
के भयो? गोमा उप्रेती भन्नुभयो होइन? गोमा भुजेल। दर्शकबिन भएन, दर्शकबिन मृतक गोमा भुजेलको आफन्त उहाँको माइती पक्षले चाहिँ यो हत्या नै हो भनेर चाहिँ एक किसिमको आरोप लाउनु भएको छ। हामीले जहिले पनि समाचार सम्प्रेषण गर्दाखेरि कहिले पनि प्रमाणको रूपमा हामी उठाउँदैनौँ, एउटा आरोपको रूपमा उठाउँछौँ। आज पनि उहाँहरूले एक किसिमको आरोप लगाइराख्नु भएको छ। के यो उहाँहरूले लाउनु भएको आरोप सत्य हो? यदि सत्य हो भने दोषीले कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।